म त क्रिस हो नि फेरि, देख्नुभयो होला नि।
भन्नु नि, निभाउनु।
मैला पनि कति निक्लेको है, त्यो दिनभरि पर्खाइहाल्छ आधी घन्टा भनेर कि। आमा हो, कुक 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 कुक।
म एकदमै खुसी छु यसमा।
ल रामु जाने कसम से कसम।
पर्दैन।
हेलो नमस्ते ब्लू टास्तिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ आमा र म भएर सुरु गरेको भ्लग। लु आमा भन्नु पर्यो के भन्नु हुने?
सबैजनालाई धेरै धेरै आशीर्वाद छ मेरो तर्फबाट। सबैजनाले हामीलाई सहयोग गरेकोमा धेरै धेरै आशीर्वाद छ तपाईँहरूलाई।
दामी आमा दामी, ठिक छ कि? अब निकै सन्चो भइसक्यो नि त है।
हजुर,
छिटो छिटो जातिहरू माथि हेर्नु आउनु मन परेको छैन?
परेको छैन, परेको छैन।
माथि हौ हेर्नु आउनु मन परेको छैन? घर
अन्त किन हेर्नु मन पर्दैन?
हेर्नु मन पर्छ?
कस्तो यहाँबाट हेर्छु, कस्तो देख्छु हो, मन कटकटी खान्छु कि जस्तो पनि लाग्छ हो।
अँ अँ अँ
फेरि त्यो हिँड्दाखेरि झाकल झुकुल भएर दुख्छ होला जस्तो लाग्छ हो।
अँ
अन्त अब अलिक अलिक
ल ठिक भइहाल्छ, ठिक भयो, नसुर्ताउनु। अब छिटो छिटो जाति हुनु, त्यसपछि हेर्नुपर्छ, ओपनिङमा नि त जानुपर्छ। ल चट्टै हो नि त, अब चट्टै हो, अब
हजुर हजुर, के को चट्टै हुन्थ्यो।
चट्टै हुनु पर्दैन अन्त। ल ल बाई, ल अहिले भेटौँ।
हुन्छ, बाई बाई,
आमाले म त अघि नै आएको थिएँ नि त माथि, साह्रै हेर्नु मन पऱ्यो आउनु। हिजो भेटेन नि त हामी है, भेटेन है।
भेटेन,
अँ त्यस्तो हुन्छ कामले बिजी है। लु बाई, ल चुम्मा गरिदिनु तपाईँले नि।
बाई बाई बाई।
अँ दामी। अब यता हाम्रो किचनमा को छ हेरौँ। आमा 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 दिदी आज त अन्त ओभर देखिरहेको छ त, उठ्नु त यता आउनुहोस् न, हेरौँ न। आमा कहाँ जानुभएको तपाईँ आज? हेर्नु त दिदी त आज ब्युटी भएर कहाँ जानुभएको आज? माइत। गजब का है दिन देखो जरा, ये दीवानापन सोचो जरा, तुम भी अकेले हम भी अकेले, मजा आ रहा है कसम से। कसम से भन्नु नि त, कसम से मात्रै हौ, यस्तो छ अब। अनि त्यसपछि छ हाम्रो प्यारो ब्युटिफुल नाना। हेलो नमस्ते, के गर्नुहुँदैछ? साफसफाइ खानापिना पकाइसक्नुभयो? दामी। हजुर के नै काट्नु, के राम्रै छ त। यहाँ चाहिँ छ हाम्रो यी नमस्ते। Cook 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 cook. ल म गएको माथि, ल हुन्छ, ल गर्दै गर्नु ल तपाईँहरू, हुन्छ। कहाँ जानुभएको खासै? ए आइहाल्नुहुन्छ अहिले? ओके हुन्छ है, बाई। ल अब केटा सारा सुरु। आज चाहिँ ट्याक्कै वीरेन्द्र दाकै घरबाट भ्लग सुरु गरेँ नि त होइन। केटा कामको लागि एकदम रेडी भइसक्यो है। मेन काम चाहिँ हाम्रो के छ भने बेल्चा लगेर अलिकति बज्री अनलोड गर्नु छ हो। अनि यो खानदान खुन्डुङ सामानहरू चाहिँ यो चाहिँ म तल तलामा लगिराख्नुपर्छ, अलिक क्लियर गर्दै गर्ने बिस्तारै बिस्तारै होइन। अनि हाम्रो मनोज भाइ आइसक्नु भएको छ बज्री ल्याइकन। हाम्रो मनिष भाइले अस्ति मलाई भन्नुभएको थियो नि त, वचन दिनुभएको थियो नि त मनोज भाइले कि। अनि दिदी अलिकति देखाइदिनु ल। यहाँ चाहिँ छ हाम्रो प्यारो मनोज भाइ।
दुईजना गएर झार्नु,
आमामा छ्याक्कै चौतारी। दुईवटा बेल्चा भए चाहिँ दामी हुन्थ्यो है।
दुईवटा भए त दामी।
यस्तो सर्टहरू त देखेको छैन होला चढ्ने झर्नेहरू। के अर्को देखेको छ तपाईँले? के थिए लोगो मुझे रामु जाने भन्ने देखेको छ? घुँडा यस्तो गर्ने रामु जाने भनेर। यो चाहिँ अस्ति हाम्रो दाजुको अलिकति चलाएको थियो नि त होइन। अनि गिटी पनि ठिकै ल्याइदिएछ भाइले। अस्तिदेखि उसलाई चाहिँ एकछिन रोका त, यहाँ बस न। अस्तिदेखि उसलाई चाहिँ कुतकुती लागिरहेको थियो अरे, गिटी चाहिँ कहिले लगिदिनु म दाजुको भनेर हो। आज ठ्याङ्गै ल्याइदिनु भएछ भाइले, एकदमै thank you very much.
हुन्छ,
के गर्नु अङ्गलहरू मारेर चुम्मा खाने खेलिहाल्नु कि? ओ नि भाइ अहिले चुम्माहरू नखाउँ है, सकेर त्यसपछि ल।
अहिले नखाउँ, यो झारिहाल्नु सकेर आउनु।
यो चाहिँ फेरि फ्रीमा हो हाम्रो, एक रुपियाँ लिएन केटाले, उसकोबाट अरे फुल। ल हामी साट्टै यो अलिकति सामान झारिहाल्छौँ है।
बज्री हाम्रो अनलोड भइसक्यो है। अनि हाम्रो यहाँ केटाहरू पनि आइसकेको छ मिस्टरहरू हो। खोइ चियाहरू चेस गर्नु न, बोक न चिया, यसो अब चेस गर्नु पऱ्यो नि होइन भाइ। ल यहाँ ठोकाइदेऊ सबैजना।
चेस।
आज कि नाम हाम्रो भाइकी नाम है होइन। बिचरा उहाँले एकदम फ्रीमै ल्याइदिनु भयो हामीलाई यो के अरे गिटी। Thank you very much भाइ है। केही पनि चाहियो भने म भन्छु भाइलाई ल।
यो मोस्ट welcome.
अनि हजुरलाई के अरे गिटी बलुवा सिमेन्ट एकदम हुन्छ नि प्योर एकदम राम्रो ल्याउँछ उसले, फुल भरेर ल्याउँछ, यताउति केही पनि गर्दैन त्यस्तो, मतलब जति माल चाहिएको छ त्योभन्दा अलिक बढी नै ल्याइदिन्छ होला होइन, फुल भरेर ल्याइदिन्छ। तपाईँहरूलाई चाहिएको छ भने उहाँको कन्ट्याक्ट नम्बर चाहिँ म डिस्क्रिप्सनमा झ्याम्मै राखिदिएको हुन्छु, एनी टाइम कल गर्नु पऱ्यो भाइलाई हो, झ्याम्मै उठाएर लगिदिइहाल्नु पऱ्यो। कसले गरेको भन्दाखेरि बसन्त भ्लग्स फ्यामिली भने अलिकति डिस्काउन्ट सिस्काउन्ट छ कि, डिस्काउन्ट गर्ने जग्गामा उसले सक्यो भने गरिदिनुलाई पनि हजुरहरूलाई है।
लगिदियो। हजुर
अनि यहाँ चाहिँ हाम्रो नाना आइसक्नु भएको छ, तपाईँलो thank you very much, उहाँले नै ल्याइदिनु भएको चिया। अब चियाको मजा लिने, त्यसपछि हामी काम सुरु गर्ने होइन। आमा रुक्कै छ त अन्त चिया त है, कस्तो हो चिया?
दामी दामी।
यतिको चिया चाहिँ तपाईँले बनायो भने म जान्दिनँ है, उठाउँला है उठाउँला। Thank you मेरो प्यारो भाइ मनोज भाइलाई। लु के भन्ने तिमी भन,
अब मैले उहाँ दादालाई अब अलिकति जे जस्तो हुन्छ म गिटी ल्याइदिन्छु भनेर भनेको थिएँ होइन। अब मोटामोटी 15-20 दिन भयो र म ल्याइदिइहाल्छु भनेको थिएँ। अब मेरो पनि त्यो कतिवटा कुरा नमिल्दाखेरि चाहिँ आज 15-20 दिन बाद चाहिँ मोटामोटी गिटी आयो, मलाई पनि खुसी लाग्यो होइन।
ल्याइदियो नि त सबैभन्दा ठुलो कुरा त।
ल्याइदिएँ, मलाई पनि खुसी लाग्यो। कहिले चाहिँ ल्याइदिउँ भन्ने भएको थियो, म एकदमै खुसी छु यसमा चाहिँ।
ल thank you. तिमी खुसी हुनु नै मतलब के अरे तिम्रो हेल्थको लागि हुन्छ नि धेरै नै दामी हो, कतिवटा दुख बिमारहरू हुँदैन, त्यही नै हो क्या है।
हजुर हो नि,
ल thanks, love you, माया छ।
हुन्छ हुन्छ हुन्छ, Okay okay.
केही चाहियो पऱ्यो भने म फोन गर्छु। हजुरहरूले एकदम कन्ट्याक्ट गर्नु है, उहाँको डिस्क्रिप्सनमा नम्बर हालिदिएको छु, एक नम्बर रहेछ केटा है। ल सिउ, ल ल बाई। वीरेन्द्र दाको दाजुको गिटी पनि आइपुग्यो, एकदमै ढुक्कै भयो बिचरा। मैले दिनु पनि एकदमै जरुरी थियो उहाँलाई, उहाँले पनि एउटा हुन्छ नि खुन पसिना मिहिनेत गरेर किन्नु भएको सामानहरू हो होइन, अनि त्यो पनि ह्यान्डओभर गर्नु पाएँ, ढुक्कै भयो, गरमले खलखल पनि भयो। हाम्रो प्यारो मनोज भाइलाई पनि एकदम मुटुबाट धन्यवाद है, बिचराले यत्रो सामान लिएर पनि अनलोड पनि गर्नु सकाइदिनु भयो मलाई होइन, thank you very much. अब चाहिँ केटाले यो सामानहरू क्लियर गर्ने, एकछिन बसेर खलखल भयो नि त है। अनि केटाहरूले अब हाम्रो काम सुरु भइहाल्यो। आज हाम्रो यो डल्लै माथिको हुन्छ, यता साइड यता साइड यताको हुन्छ।
सबै सबै हजुर
ओके, भोलि सिलिङ फरर, यस कन्फर्म हो?
कन्फर्म हो।
ओके, यहाँको सामान सबै क्लियर भयो हो। अनि हाम्रो केटाहरूले चाहिँ मलाई च्यालेन्ज गरेको छ, के च्यालेन्ज गरेको छ त्यो चाहिँ उसकै मुखबाट सुन्नु लु भन।
हजुर अघि यो झऱ्यो भने म अहिले झरेर देखाइदिन्छु होइन, झुलो पनि म बाहिरको फ्रीमा गरिदिन्छु।
बाहिरको चाहिँ उसले भन्दैछ, बाहिर जुन चाहिँ हाम्रो पेसेजको सिलिङ छ यहाँ उसले झुन्डेर देखाउँछ अरे होइन, यो झुन्डिँदाखेरि ऱ्याक यताउति मुभ भयो भने यो सिलिङ चाहिँ उसले डल्लै फ्रीमा गरिदिन्छु भनेको छ हो। तिमी झुन्डिनु पर्दैन, म देखाउनु पऱ्यो नि झुन्डेर, तिमी त्यहाँ आऊ न, यहाँबाट चाहिँ देखाउनु पऱ्यो म झुन्डेको स्याट्टै। ए टुल पनि रेडी राखिदिएको ल भगवान्, यो चाहिँ झर्नै पऱ्यो अन्त मात्रै बाहिर फ्रीमा हुन्छ हो। यहाँ हाँसेको चढ्दे यहाँ पक्रिन्छु ल, फेरि उयो हुन्छ होला तिम्रो। खै त अन्त बल्ले नै छ त अन्त यो त है। आम्मा यहाँ पक्रिनु चाहिँ हुँदैन।
अर्का दिन्छ बिस्तारै।
हँ आम्मा हो रहेछ त अन्त भाइ, कमान्डो छ त हेर त अन्त थोत तेरिको। तर यो झरेकै भए पनि उसलाई म फिट गर्नु चाहिँ लाउने थिइनँ बाहिरको, किनभने उसलाई पनि घाटा हुन्छ होइन, तर उसले दामी नै काम गरिदिँदैछ क्या। हेर्नुहोस् यहाँको पनि सलिड हाम्रो लागिसक्यो सबै हो, यहाँ लागिसकेर पनि बाहिरको गरिदिँदैछ केटाहरूले। हिजो नै यो डल्लै नै फिनिस हुने थियो, उसको फेरि मैरुङ जानुपर्ने थियो एकजनाको, त्यहाँनिर मैरुङमा लाइट प्रब्लम भएर चाहिँ त्यहाँको दिदीले फोन गरिहाल्नु भएछ, अनि त्यहाँ गएर कामहरू गरिदिइहाल्यो नि त। मैले जाउँ न तिमी गर आफ्नो काम भन्ने बिचरालाई पनि होइन। अनि यहाँको पनि सबै लागिसकेको छ हो। अब भोलि चाहिँ साट्टै सिलिङ लाग्दा कस्तो होला फेरि। आम्मामा यो सामान पुऱ्याउनु कम्ती साह्रो पऱ्यो मलाई, कम्ती थियो यहाँ सब तल गोदाम बनाइदिइरहेको छ हेर्नु ल। साला सिँढीबाट फेरि हो टुक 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 टुक। ए यो चाहिँ सब हाम्रो वेस्टेज हो। वेस्टेज भन्दा नि अब यो काममा लगायो भने त लागिन्छ सबै, तर नि यो सबै हुन्छ नि टुक्रा टक्रीहरू हुन्छ नि। इँटाहरू नि हाम्रो उफ्रेको थियो, इँटा हाम्रो 5-6 वटा उफ्रेको थियो। अब 5-6 वटा इँटा फर्काउनु मिलेन होइन, हुनु त फर्किनु त फर्किन्छ, तर पनि किन फर्काउनु भनेर नि है। अब यहाँबाट चाहिँ सट्टै एउटा बाटो उयो गिटीहरू जुन चाहिँ हामीले गिराएको छ त्यहाँबाट चाहिँ सुमिता दिदी सट्टै आउने बनाउँदैछ नि त, हामीले बनाउँछ अब चाहिँ है। अब एकछिनमा चाहिँ फेजल पनि आइपुग्छ होला। यसै यो सिँढीको चाहिँ अब यो पन्जा चाहिँ छ्याप्पै चाहिँ बस्दैन पुरै चाहिँ, यति खुट्टा निक्लिन्छ बाहिर।
त्यो चाहिँ किन हो भन्दा खुट्टा छ्याप्पै बनाउनु पऱ्यो भने उतानिर लानु पऱ्यो, उतानिर लग्यो भने फेरि भित्र यसरी छिर्ने चाहिँ यसो गरेर छिर्नु पर्ने सिन भएछ नि त होइन। सुमित्रा दिदी खुट्टा ठिकै आँट्दो रहेछ, नै त सुमित्रा दिदी हो नर्मल मान्छे नि हिँड्नु सक्छ, केही छैन, पुरै खुट्टै राख्नुपर्छ भन्ने छैन नि त होइन। मजाले हुँदैछ काम फटाफट। अब हाम्रो उता साइडको छ, त्यो चाहिँ मचान लगाएर मात्रै हुन्छ होइन, त्यो बादमा गर्दा भइहाल्छ होइन।
हजुर ऊ त बादमा
भोक लागेको छैन?
अहिले लागेको छैन, बिमार भइरहेको छ अहिले।
एकछिनमा खाउँ है ल ल ल। अनि हाम्रो खानाहरू पनि आइसकेको छ है झ्याम्मै। सानोबाट हाम्रो लन्च ब्रेक, मिठो खाना खाने हो। खानामा छ फुलकोपीको सब्जी, आलु एन्ड मटार होइन, त्यसपछि छ मजाको हुन्छ नि बोतलमा हालेर बनाएको अचार हो। अनि यो तपाईँको दाल भयो दामी होइन। अनि यहाँ छ तपाईँको चिकन हो, कुखुराको मासु। लु केटा हो खानु पऱ्यो, खाउ न खानु भन्छ अब। आज चाहिँ उसले पस्क्यो खाना, दादा म त खाना पस्किन जान्दिनँ भन्दै थियो, तर पनि पस्क्यो। खाउ कसो भन, हामी यहाँ पाहुना आइरहेको छ, पाहुनालाई चाहिँ खुसी।
दामी छ।
के हो चिकन हो रहेछ यो कि के हो?
चिकनै हो।
चिकनै हो। ल बिस्तारै खा ल, ल खाएर चाहिँ चुपो लगाएर बस्थ्यो। लौ त त्यसो भने लिएँ है म पनि। ल खाला केटा हो, हना नाना गोडाएको है यो खाना, लिए सबैजना। बढिया है भाइ, ठिक छ होइन? भन न केटा कस्तो भयो?
दामी
दामी छ, दामी छ।
दामी छ नि,
दामी मिठो छ खाना।
दामी रहेछ है। फटाफट खाना खाएर भेट्ने त हजुरलाई। खानापिना भएर चाहिँ बर्तनहरू पनि टिलिक्कै पारिदियो क्या हामीले। अब जुठै त पठाउनु भएन होइन, अलिकति अप्ठ्यारो हुन्छ फेरि होइन, मलाई चाहिँ अप्ठ्यारो लाग्छ अब। अनि यो चाहिँ अब घरमा लगेर एक वासिङ चाहिँ गर्नुपर्छ है, साबुन जुस लगाएर। तर पनि वासिङ चाहिँ अब के भन्ने हजुरलाई, साबुनै लगाएको बराबर छ है हो। ल अलिकति प्याक गरिहालौँ यसलाई है। यो साइडको पनि केटाहरूले सुरु गर्यो काम, मजाले बनिँदैछ फ्रेमिङहरू। अब त्यहाँको लास्ट छ, उता साइडको त हामी त्यो लगाएर मात्रै गर्छ। हाम्रो सिलिङको केटाहरू चाहिँ गयो हो, यो जुन चाहिँ जति पनि थियो सिलिङको लाउनु पर्ने हाम्रो स्ट्रक्चर त्योहरू चाहिँ सबै केटाहरूलाई लगाएर गयो। उता साइडको छ त्यो चाहिँ अब बादमा हुन्छ, किनकि यो मचान बनाउनु पर्छ चढ्ने हो। त्यहाँ आज म हजुरहरूलाई देखाउँछु एउटा चिज, क्रिस ग्लोभ्स देख्नु भएको छ हजुरले? क्रिस ग्लोभ्स चाहिँ यो हो, कसो भयो हल्का फेरि हो। अनि एकपल्ट फेरि हो, एक क्लिन गरिदिएँ मैले, त्यहाँ चाहिँ मैलाहरू हुन्छ नि लोड गर्दैछ। अब एकछिनमा चाहिँ हाम्रो फेजल आउँछ, फेरि फेजल आएर फेजलको काम छ हो, त्यही हो गर्दै गर्ने। उही टेप रेसी राख्नुपर्छ। मैला पनि कति निक्लेको है बबिता? मैला पनि कति निक्लेको है?
हुन्छ नि।
बबिताको एन्ट्री गरिदिइहालौँ। बबिता मलाई साथ दिन आउनुभएछ,
नमस्ते एन्ड बिग सल्युट।
सल्युट। यस लु गर्दै गर्ने है त होइन, एकछिन बस्छ होइन, एकछिन बस्नु नि ल, साथी पनि हुन्छ नि।
बस्नु।
यहाँ पनि चट्ट केटाले पानी सानी छर्केर साट्टै बढालिदियो हो। यहाँ दोकानमा केही पाउँछ कि भनेर आएको। नमस्कार दाजु।
अहिले त भएको छैन नि, यो भर्खर त अब बनिँदैछ।
नमस्कार दाजु नभनिकन केही सामान पाउँदैन भन्छ तपाईँले त अन्त।
नमस्ते।
केही सामानहरू पाउँदैन?
अहिले हामी भर्खर त दोकान बनाउँदैछ।
ए हो, कहिलेसम्म चाहिँ पाउँछ?
सायद एक महिना लाग्छ होला।
ल त्यति बेला किन्छु है त्यसो भने।
ल ल।
ल म चाहिँ क्रिस हो नि फेरि, देख्नुभयो होला नि, बुझ्यो? ल आउँदैछु ल, बाई। एकछिन तल जाने। यहाँ हेर्नुहोस् हाम्रो शर्मिला दिदीले के गर्नुहुँदैछ।
हजुर, खुट्टा धोइदिएको, नङ काटिदिएको।
आमामा नङहरू काटिदिनु भयो।
हजुर, काटिदिएको त।
आमा कति सन्चो भएर हेर्नुहोस्, आज त उठेर नङसङ पनि काट्नु हुँदैछ। अब
हो नि, सिरकमा अल्झेर नङ।
ए नङ सिरकमा हालिदियो। अब रेडी हुन आँट्यो माथि, हेर्दै सक्छ अहिले जानु सक्दैन होला, अहिले नजानु ल, साह्रो पर्छ फेरि।
अहिले त सक्दिनँ,
अर्को दिनु त बढी।
चिसो पनि भयो,
यति स्याम्पू मैले अघि अलिक हात धोएको थिएँ कि पुग्छ होला यतिले है, कि ल्याइदिउँ अर्को?
अँ, होइन, पुग्छ यतिले।
पुग्छ हौ।
आमा मेनिक्योर पेडिक्योरहरू हुँदैछ।
पुरा यो यस्तो भएको छ नि।
दिएको छैन नि त।
आमा पेडिक्योर हुँदैछ।
ए धोएको
मेनिक्योर चाहिँ के हो? ए मेनिक्योर चाहिँ हातको, पेडिक्योर चाहिँ खुट्टाको। ओके नमस्ते दिदी, कस्तो छ? पुरै हाँस उठेको हेरिहाल्नुहोस् उसलाई। ऊ ऊ ऊ ऊ खोकी पनि चल्न थाल्यो है। ऊ ऊ ऊ खतरै छ त बिचरा दिदी त, ओभर लजाइदिएको त भाइ।
खानु त बढी अब
ल ल ल ल ल ल खतम। ल गर्दै गर्नु ल त्यसो भने। ल
अस्ति आउनु तपाईँको बाबा हो?
अस्ति आउने हो त।
बाबा के खानु भएको तपाईँहरूले?
कहिले
सबैजना दिले गर्ने।
कहिले
अस्ति
कहाँनिर हो?
अस्ति यहाँ आउनु भएको
के यसो यसो भनेको के हो भन्नु नि पहिला। ए निभाएर, निभाएर है ल, एकछिन निभाएँ है म ल, दिदी फेरि ननिभाइकन मान्दैन कि, निभाउनु भन्नु नि, निभाउँ निभाउँ कि ननिभाउँ?
निभाउनु भएको, निभाउ
ए ल निभाएँ एकछिन।
त्यतिको हस्पिटल जानु पऱ्यो भने त डक्टर फेन्ट हुन्छ त खुट्टा देखेर, मैला देखेर त।
ल ल दुई दिन त गर्नु ल
हुन्छ।
बाइदिए,
कति भयो त नदिएको अन्त
खिचेको छुइनँ क्यामेरा, यतिकै तपाईँलाई जिस्काएको मात्रै के गरिदिउँ अलिकति। देखलाई आँखों में आँख डाल देखलाई।
मात्र
केले मातेको त्यो भन्नु त पहिला, कुन के को दबाई कस्तो हुन्छ मात्दाखेरि त्यो पनि भन्नु नि त अलिकति।
तपाईँले खोकीको
कस्तो हुन्छ, कस्तो खालको साह्रो त्यो पनि भन्नु पऱ्यो नि त अन्त, भन्नु नि कस्तो चिउँ चिउँ कि कस्तो ढुक ढुक कि भन्नु नि।
साह्रो पर्छ।
अब हाँस्छ अब छिटो न, कस्तो कस्तो हुन्छ भन्नु नि। बाबाई कस्तो बाबाई गर्ने स्टाइल हेर्नु यहाँ, यस्तो खालको बाबाई गर्नु त, बाबाई गर्नु नि।
चाल्नु नि हौ खुट्टा।
अँ सक्यो त अन्त। ल अब दुइटा मात्रै औँली जोडिदिउँ त तपाईँ मेरो, खोइ त अन्त। अँ ल हात मैला छ मेरो।
यो दुखेर हेर्नु हुन के
दबाईहरू खानु हुँदैछ होइन? दबाई खानुभएको छैन?
लन्ठा लागेको छ डक्टरले,
के हो लन्ठा लाट भनेको चाहिँ?
के के टेस्ट गर्नु भन्दैछ।
टेस्ट गर्नुपर्छ नि अन्त, दबाई पानी राम्रोसँगले खानु, खानाहरू खानु, ठिक भइहाल्छ नि। ल ल बस्दै गर्नु ल, म गएको, बाई बाई आमा, अहिले भेटौँ। हाम्रो सुमित्रा दिदीले के गर्नुहुँदैछ? के गर्नु भएको? के गर्नुभएको? के गर्नुभएको? पानी तताएर हाल्नु भएको? हाल्नु भएको? ल म माथि छु, ल बाई। ढाले ल, यहाँनिर तताउनुहुन्छ नि त पानी चाहिँ। टी टाइम भयो हाम्रो है। टी टाइममा चाहिँ हाम्रो मिस्टर भरुदा पनि आइपुग्नु भएछ।
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
के गर्नु, जति नै काम गरे पनि कामै सकिँदैन हो। अनि यो साइड चाहिँ हाम्रो क्या, यो त यसरी चिप्काएर राखेको थिएँ नि त, यो साइड चाहिँ भएको थिएन, मैले यसलाई पुरै सारेर फेरि यहाँ पनि गरिदिँदैछु हो। अनि फेजलले लिएर आउँदैछ कलर, त्यो लिएर आएपछि यसमा एक कोट गर्नै पर्छ, किनकि अब हिजोको कलर त सकिहाल्यो। हिजो मैले फिटेर देखाएको थिएँ हजुरलाई होइन, अलिअलि थियो त्यो बट्टामा यतिहरू यति छ, यसमा पुरा पातला छ, यो थिनर पुरा हालेको छ नि त हामीले, त्यसले गर्दा हुँदैन। जसमा कि अब यो टाइपको क्या यस्तोहरू छ नि होइन, यस्तोहरू छ, यस्तोहरू छ नि, त्यसको लागि चाहिँ एक कोट मार्नै पऱ्यो। फेजल आउँदैछ अरे, उसको त्यो साइडमा अलिक काम गर्दैछ, त्यो काम सकेर आउँछु, तिमी आएन भने चाहिँ म जान्छु ल भनेको थिएँ नि त कि, आउँछ अरे, आउँछु आउँछु म बस्दै गर्नु भन्दैछ। बस्ने अब आज बत्ती बालेर काम हुने रहेछ भने चाहिँ थाहा भयो मलाई क्या। लिएँ चिया, मजा आयो। अब चाहिँ केटा घर जाने है। फेजललाई अहिलेसम्म पर्खेँ, अहिले फोन गरेर भन्छ भोलि गरौँ दाजु भन्छ, ठिकै छ भन्दै अब त्यहाँनिर स्कुलको काम गरिरहेको छ केटा। हेर्नु नि स्लिम भएको छ नि यहाँ काम गरेर, अलिकति भुँडी फुल्लेको जस्तो भएको थियो कि, खटाइले लिमसिम भएछ, लिमसिम साट्टै हो, फेरि निक्लिभइहाल्छ केटाको फेरि स्याक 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 आमा स्याक आइसाला हो। अब जाने हो केटा, दरवाजा लक, दिलका दरवाजा खुल्ला है राजा राजा, डिङ्क चिक्का डिङ्क चिक्का हो। रडिस भयो नि, यहाँ पनि कलर लागिहाल्यो अलिकति हो, यहाँ लागिहाल्यो नि, यसमा जोगाइरहेको थिएँ तर खतम भयो, अलिअलि लागेको छ थोडा थोडा। ओके रेडी भइहाल्ने है त है, आज दिउँसै जाने हो होइन, यो लाउने त्यसपछि त्यो लाउने, फर्मा त लाउनै पर्छ फेरि, यहाँबाट जाँदा पुरा चिसो चिसो हुन्छ क्या। चिसो चिसो मौसम छ तातो जवानी होइन। आज त केटा एकदम उज्यालोमै लागेको है, तर घर पुग्दा पुग्दा त रात परिहाल्छ, 5:33 त भइहाल्यो। वीरेन्द्रलाई गयो भनिराख्नु पर्यो। मलिक, यस भाइ, मलिक मलिक गयो ल, बाई। अँ भोलि भेटौँ ल, ल सिउ। अँ आउँछु नि, ल हुन्छ त, ल बाई।
नमस्कार हो मालिक, सब बढिया ह?
नमस्कार सबै युट्युब च्यानल।
आधी घन्टा भन्छ त किन आउँदैन फेरि? दिनभरि पर्खाइहाल्छ आधी घन्टा भनेर किन?
होइन, त्यो काममा फसेँ नि बस।
काममा फस्यो, के बनाउँदैछ
हजुर, भाग्नुको लागि।
हग्नेको लागि? ओके बढिया छ। ओ के गर्दैछन् भोलि गर्ने? ल त्यसो भने भोलि भेटौँ ल।
हुन्छ,
बाई, सी you, दुआ में याद रखना।
ठिक है।
ओके भाइ, चलते हैं बेटा। मिला लो यार, घुसी घुसी मिला लो, घुसी दे दो। ए आलु आदमी सिधै घरमा आइत। केटा आइपुग्यो झ्याम्ल्याङै है। अनि को भेटेँ यहाँ? हेलो मुमा, कहाँ जानुभएको?
नमस्कार। सबै युट्युब फ्यामिलीलाई हामी चाहिँ अब लागेको बजारतिर एक राउन्ड।
हेलो रोलु, आइहाल्छौ?
आइहाल्छ
ल हुन्छ हुन्छ हुन्छ, ल बाई। ओके ल ल लगिदिन्छु ल। ओहो के लाग्यो भने फेरि यस्तो मात्रै खान्छ, चिल्ड्रेन साइड एकछिनमा खान्छ होला उसले आएर खै। यो के हो? ससेज छ, ससेज त्यस्तै हो टाइपको। ओके अलिकति फ्रेस अप हुने त है। चिसो चिसो पानी होइन, तातो तातो पानीले सबै जिउ पखाउनुपर्छ क्या, साबुन झुस लगायो क्या, मजा आउँछ लाइनिङ दिँदाखेरि है। आज त केटा 7:35मै टिलिक्कै हो फेरि। अनि फेरि केटा रेडी छ नि फेरि, छ्यासै बन्द भित्ता मात्रै है यो चाहिँ। चियर्स है हजुरलाई। आमा रिल्याक्स। अब यसमा लडी बढी खाँदा कस्तो मजा आउँछ फेरि। त्यहाँनिर बेड कभर पनि चेन्ज गरेर सफा बनाएर आएको छु। वाउ क्या मजाको हुन्छ क्या, निन्द्रा आएको छ होइन। मेरीलाई देखाउँछु ल म। खै ममा र ढोलो अहिलेसम्म आउनु भएको छैन, के काम छ पनि मजामा। ए भोलि मुमाहरूको पार्टी छ नि त, त्यसको सपिङ होला सायद। मेरी के गरेको?
हजुर नमस्ते।
के गरेको?
लसुन केलाएर बसिरहेको।
लसुन केलाएर बसिरहेको कि केलाउँदैछस्?
भोलि पाहुना आउँछ कि अन्त यति केलाएर
ए हो होइन, लसुन केलाएर बसेको कि केलाउँदैछस्?
केलाउँदैछु।
आम्मा यसमा त अन्त ओभर देख्दैछ त केले। यस्तो यस्तो खालको रहेछ नि त कलर हो, यस्तो यस्तो खालको रहेछ नि त होइन, यस्तो यस्तोहरू भएको रहेछ त।
हजुर यादै गरेको।
यहाँ देखिनछु, याद गरेको छैनस्? ल ठिक छस्, खुसी छस्, मजा आउँदैछ?
हजुर
चुम्मा पठाइदियो नि त अहिले, चुम्मा हौ। अँ ल यसको फेरि ल्यान्डिङ दामी छ नि, भुत्लाई भुत्लामा सुत्छ नि फेरि। के को भुत्ला यो थाहा छ?
रहेछ यार, यो
यो के को भुत्ला हो थाहा छ?
त्यो बाहिर देश रहेछ।
सिंहको भुत्ला हो यो, बाघको, बुझिस्? राति गर्ला नि फेरि,
मलाई पुरा जाम हुनु छ
जाडो हुन्छ त्यो ओछाएर पनि।
अनि दुई सबै यो पनि अड्छ यो पनि अड्छ।
यसको मुनिबाट लाउने छ त हिटर लाउँछस्? बेड वार्मर हुन्छ नि त्यो प्लग त्यहाँ हाल्नुपर्छ, तर पिल्छिन्छ नि फेरि तेरो सबै। ल सलक सलक बनाउँछ नि या मिठो के अरे बन्द भित्रको मजा लिने होइन, एकछिन बस्ने, एडिटिङहरू गर्ने, एकछिनमा म्याक निकाल्छु होइन, अनि म्याक निकालेर मजाले एडिटिङ गर्दै बस्ने है त। यस अहिले भेट्ने हजुरलाई डिनर टाइम के भन्ने अब हजुरले, सिम्पल अब झोल र भात मात्रै छ हो, अरू
मच्छीको झोल हो त्यो उसको।
माछा पनि हालेको छ।
मच्छीको झोल। एन्ड यो चाहिँ हो आँटाको डल्लो, मुमाको फेभरेट आँटाको डल्लो एन्ड चिकनको सुप।
कौडी कौडी
आँटाको डल्लो नभन न,
आँटाको डल्लो होइन त्यो, यहाँ हेर्नु यसलाई के भन्छ लु भन्नु,
that is कौडी। कौडी डल्लो हुँदैन,
आँटाको डल्लो ए
यसको आँटा डल्लोको नाम छ नि त कौडी।
कौडी।
कौडी हो नि त।
अनि यहाँ चाहिँ छ हाम्रो स्पेसल
आँटाको डल्लोलाई एउटा सेप दिएको छ नि त कौडीको।
ओके लु सेप दिएको छ है। आज दिउँसो माछा थियो हाम्रो, फिस थियो दिउँसो, अनि के
दिउँसो हाम्रो उयो छ हौ, दाल डुकुम
ए मच्छी,
किनेमा माछा,
किनेमा
ओके त्योहरू चाहिँ खै अन्त अनि माछाको झोल मात्रै लु लेखेँ मैले पनि।
खाएँ हामीले। ल मिठो किन भएको नि?
किनेमा क्या मिठो थियो है।
दामी कौडी कस्तो भयो?
कौडी हजुर
दामी। यो आँटाको डल्लो हो कि कौडी हो?
कौडी हो भन्न, कौडी भन्न,
कौडी
इस आँटाको डल्लो,
कौडी भन्न।
कौडी आँटाकै डर हो कौडी भनेको।
आँटाको डल्लो। ल आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु सबले bye
Bye bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.